म मेरो आफ्नो परिचय दिन्छु, म को हो भन्ने कुरा भन्छु र कहाँबाट आएँ भन्ने कुरा भन्छु। भाइ बहिनीहरूले अहिले धेरै कुरा सम्झनु पर्दैन। मेरो नाम सम्झे पुग्छ। मेरो नाम महाविर पुन। मेरो नाम महाविर पुन हो है। म चाहिँ म्याग्दी जिल्लाको मान्छे। म्याग्दी जिल्ला भनेपछि धेरै टाढा पर्छ। अब तिमीहरू तराईमा बसेका छौ, हिमाल देखेको छैन। कतिले हिमाल देखेको छ ल भन्नु त, हात उठाऊ। हिमाल देखेको मान्छे। हिमाल कस्तो हुन्छ? सेतो हुन्छ, पहाड एकदम। ल, धेरै हिमाल देखेको छैन। हिमाली जिल्ला, हिमाल भएको जिल्ला हो। यो चाहिँ मधेस हो, मधेसमा चाहिँ हिमाल छैन। तर म जन्मेको ठाउँ चाहिँ हिमाली जिल्ला, हिमाल भएको, हिउँ पर्ने को मान्छे हो। र म चाहिँ एउटा समाज सेवा गर्ने मान्छे हो, समाज सेवामा काम गर्ने मान्छे। मैले समाज सेवा गर्दै गाउँघरको लागि खास गरी अब प्रविधिको क्षेत्रमा विभिन्न कामहरू गरेर मैले समाजसेवा गर्छु। मेरो काम भनेको समाजसेवा गर्ने हो र समाजसेवा गरेर अहिले हिँडिरहेको छु। र समाजसेवा गर्नको लागि भनेर मैले अहिले एउटा अर्को नयाँ काम गरिरहेको छु। मैले धेरै किसिमको समाजसेवा गरेँ, नयाँ काम गरिरहेको छु। यो नयाँ काम भनेको एउटा किताब बेचिरहेको छु। मेरो प्रवृत्ति के अरे, मेरो आत्मकथाको किताब बेचिरहेको छु। मेरो जीवनीको कथाको किताब बेचिरहेको छु र पैसा जम्मा गरिरहेको छु। नेपालमा, नेपालभरि बेचेको छु। अहिलेसम्म 37वटा जिल्लामा यो किताब बेचिसकेँ र अब यतातिर लागेको छु। अब धेरै जिल्लामा किताब बेच्नु जाँदैछु। किताब बेचेपछि पैसा जम्मा गर्दैछु। मैले यो किताब बेचेर पैसा जम्मा गर्दैछु र यो पैसा जम्मा गरेर अनि समाजसेवा गर्ने र समाजसेवाको लागि चाहिँ यो पैसा जम्मा गर्नको लागि यो किताब बेचेर हिँडेको रहेछ भनेर भाइ बहिनीहरूले, नानी बाबुहरूले सम्झ। अब यो पैसाले के गर्ने भन्ने कुरा म भन्छु। यो पैसाले कृषिको औजारहरू बनाउने र कृषकहरूलाई चाहिँ सहयोग गर्ने, कृषकहरूको सेवा गर्ने। यो पैसाले औजार बनाउने। औजार भनेको बुझ्छ? के हो औजार भनेको? खेती गर्नको लागि खन्ने चिज चाहिन्छ। खन्ने चिज चाहियो, रोप्ने चिज चाहियो, काट्ने चिज चाहियो। यसरी जस्तो तरकारी खेती गर्नु पर्यो भने गोड्ने चिज चाहियो। यस्तो किसिमका विभिन्न चिजहरू खेती गर्नको लागि चाहिने औजारहरू बनाउनको लागि यो चाहिँ किताब बेचेर पैसा जम्मा गर्ने। र त्यो औजार बनाउने कारखाना चाहिँ वीरगञ्जमा छ। वीरगञ्ज भन्ने ठाउँको नाम थाहा सुनेको छौ? को को गएको छौ वीरगञ्ज? ल हात उठाउ त। ल, धेरै गएको छैन, कोही कोही चाहिँ वीरगञ्जसम्म गएको छ। ल, वीरगञ्ज भन्ने ठाउँमा एउटा कारखाना छ, पुरानो कारखाना। त्यो कारखानालाई यो किताब बेचेको पैसाले सञ्चालन गरिरहेका छौँ र त्यो काम चाहिँ त्यहाँ भइरहेको छ। अब तिमीहरू पनि अलि ठुलो भएपछि त्यो कारखानामा घुम्न जान सकिन्छ। ल, यही हो अहिलेको कुरा।